28, 29, 30 बङ्गालका सम्माननीय मुख्यमन्त्री ममता बनर्जीले नर्थ बङ्गालको भिजिट गर्नुभएको थियो र उहाँले विभिन्न स्तरमा प्रशासनिक मिटिङदेखि लिएर विभिन्न स्तरका सभाहरू गरे। त्यो सभामा विशेष गरेर एउटा चासोको विषय भनौँ, हामीलाई लाग्ने हाम्रो क्षेत्रको विषयमा उहाँले हाम्रा वर्तमानका जिटिए सञ्चालकहरूलाई उहाँले स्टेजमा बोलाएर चेकद्वारा 150 करोडको चेक दिए। त्यो पछाडि उहाँले 25 करोड रुपियाँ फेरि दिने बाचा गरे। हामीलाई लागेको कुरा चाहिँ के हो भने, हामीले प्रश्न गर्नुपर्ने कुरा चाहिँ यो चाहिँ जिटिएको बजेटको हिसाबले दिनुभएको कि उहाँहरूले काम गरिसकेको युटिलाइजेसन सर्टिफिकेट बुझाएर दिएको हो कि यो उहाँहरूको घर बनाउनु दिएको हो कि है उहाँहरूको निजी कामको निम्ति दिएको हो कि। अब प्रशासनिक तरिकाले यदि रुपियाँ दिन्छ भने अब सार्वजनिक तरिकाले चेक बाँडिँदैन जस्तो लाग्छ। यो सरकारको नियम होइन। अब यो त यस्तो तरिकाको भइरहेको छ, यो चाहिँ कुनै समाजलाई है त्यो समाजलाई बाँडेको जस्तो सार्वजनिक तरिकाले बाँडिँदैछ। अब यो पैसा चाहिँ के को निम्ति चाहिँ दिनुभएको हो? फेरि एउटा चुनाव नजिक छ, 21 को कुनै समय चुनाव हुँदैछ। अब यो चुनावमा खर्च गर्नु भनेर दिनुभएको हो कि डेभलपमेन्टको लागि दिनुभएको हो कि है, यसको स्पष्ट केही पनि छैन। फेरि उहाँहरूले अहिलेसम्म के के डेभलपमेन्ट गरे त्यसको हिसाब किताब भएको छ कि छैन, त्यसको युटिलाइजेसन सर्टिफिकेटहरू उहाँहरूले खोजबिन गर्नु भएको छ कि छैन। अब यो प्रश्न उठ्ने स्वाभाविक कुरा हो। यसैले हाम्रो कुरा चाहिँ के हो भने उहाँले जुन तरिकाले है एउटा राज्यको मुख्यमन्त्री, एउटा जिटिएको अस्थायी चेयरम्यान भनौँ उहाँहरू, किनभने इलेक्टेड चेयरम्यानहरू होइनन्, सरकारले राखेको चेयरम्यान है, उहाँहरूले त्यो तरिकाले रुपियाँलाई सार्वजनिक तरिकाले बाँड्नु यो चाहिँ संविधान विरोधी हो भनेर हामी यसलाई इङ्गित गर्दछौँ। अर्को फेरि अर्को सवाल के उठिरहेको छ भने प्रशासनिक मिटिङ भन्नु हुँदैछ उहाँले। अब प्रशासनिक यदि मिटिङ हो भने यहाँको इलेक्टेड रिप्रेजेन्टेटिभहरू जो छन्, एमएलए छन् या एमपी छन्, पार्टी कुनै पनि हुनसक्छ। अब हाम्रो मतमा चाहिँ के हामी सोध्छौँ, जनताले के सोध्छ भने कुनै पनि एकजना निर्वाचित प्रतिनिधि भनेको त्यो जनताको प्रतिनिधि हो। जनताले त्यहाँनिर उहाँहरूमाथि थुप्रै यो भएन त्यो भएन, यहाँ असुविधा छ, यहाँ बाटोघाटो छैन, यो है धेरै असुविधाको कुराहरू जनप्रतिनिधिलाई दिन्छन्। तर यहाँनिर सवाल चाहिँ के उठ्दैछ भने प्रशासनिक मिटिङमा जनप्रतिनिधिहरूको उपस्थिति छैन। यो चाहिँ के कारण हो? राजनीतिक कारण हो? राजनीति कुनै पनि हुनसक्छ नि, तर निर्वाचन भइसके पछाडि उनीहरू जनताको प्रतिनिधि हो। यो पनि वर्तमान सरकारले काहीँ न काहीँ गल्ती गरेको हामीले महसुस गरेका छौँ। किनभने दार्जिलिङका एमएलए निरज जिम्बा भाइलाई बोलाइएन, यहाँको सांसद राजु विष्टलाई बोलाइएन, कालिम्पोङका एमएलए है विधायक सरिता राईलाई बोलाइएन। अब यो त सिधासिधी तरिकाले राजनीतिकरण गरियो। अब यहाँनिर चाहिँ फेरि एकजना पार्टीको अध्यक्षलाई बोलाउँदैछ। अध्यक्ष यदि जानुहुन्छ भने त्यसो भने प्रत्येक पार्टीको अध्यक्षहरूलाई बोलाऊ। त्यो त प्रशासनिक मिटिङ भएन नि त, त्यो त एउटा पार्टीको मिटिङ भएको जस्तो भयो। यहाँ चाहिँ एउटा ठुलो के अरे गल्ती हुँदैछ जस्तो हामीलाई लाग्दैछ। अर्को कुरा, उहाँले धेरै कुराहरूको आश्वासन पहिलेबाट हाम्रो गोजाम मोमोका विनय तामाङज्यूले धेरै कुराहरू गर्नुभएको थियो, पञ्चायतको कुराहरू गर्नुभएको थियो, प्रजापट्टाको कुराहरू गर्नुभएको थियो।
तर त्यो विषय त्यसको साथसाथमा अस्थायी कर्मचारीहरूलाई स्थायीकरण गरिन्छ भन्ने कुराहरू पनि भएको थियो। तर त्यो बारेमा कुनै पनि न उहाँले राख्नु भएको कुरा पनि चाल पाएनौँ, न हाम्रो मुख्यमन्त्रीले उहाँले यो बारेमा केही कुरा राख्नुभएको, आश्वासन दिएको अर्थात् हुन्छ हुँदैन भनेको कुरा पनि चाल पाइएन। जुन मूलभूत समस्या छ यहाँको दार्जिलिङको है। अब यो अवस्थामा आज बेकारी बढ्दैछ। हामीले यदि छानबिन गर्नुभयो हो भने सबै डिपार्टमेन्टमा गएर यसको कति भ्याकेन्सी छ भनेर हेर्नु हो भने 60 देखि 70 हजार भ्याकेन्सी दार्जिलिङ पहाडमा छ। यो भ्याकेन्सीलाई कहिले चाहिँ परिपूर्ति गर्ने? हरेक क्षेत्रमा भ्याकेन्सीहरू छ, यो क्षेत्रको परिपूर्ति छैन। 5000 आज अस्थायी कर्मचारी, उनीहरूको घर चुला कसरी चल्दैछ, उनीहरूको परिवार कसरी चल्दैछ, यो बारेमा कुनै पनि चिन्ता छैन। अलिकति गम्भीर हुनुपर्ने, अलिक सिरियस हुनुपर्ने हो है। र यो बारेमा उहाँले चिन्ता गर्नु भएन। पञ्चायतको कुरा लिएर पनि अब 2005 सालदेखि पञ्चायत चुनाव हुनु सकेको छैन। अब यो के कारण भएको छैन, कहाँनिर असुविधा छ, किन हुँदैन यो पञ्चायत है? यदि पञ्चायत चुनाव भयो भने जनताले तल्लो लेभलमा सहुलियत पाउँछ, जनताको विकास हुन्छ, गाउँको विकास हुन्छ। तर यो बारेमा चिन्तित छैन, यसको कुरा घन्टा केही पनि छैन। तर प्रचार चाहिँ बेसी छ। उहाँले प्रचार गाउँ गाउँमा गएर गर्दैछ कि 2021 को विधानसभाको चुनाव अगाडि दार्जिलिङको पर्जापट्टाको समस्याको समाधान हुन्छ भनेर भनिँदैछ। अब यो झुटो आश्वासन दिएर भएन। अब बङ्गालको जुन सर्वेश्वरा मुख्यमन्त्रीको यहाँ उपस्थिति छ, उहाँहरूले 20-40 मिनट गएर गुप्त सभाहरू गर्नुहुन्छ, तर यो बारेमा किन सार्वजनिक गर्नु हुँदैन, यो बारेमा किन चाप दिनु हुँदैन है? र यो बारेमा पनि अलिकति चिन्तित हुनुपर्छ। र अर्को अब जुन डेभलपमेन्ट भनौँ कुनै के हिसाबले दिनुभएको हो यो हामी जान्दैनौँ, यो जनताको सामनेमा क्लियर गर्नुपर्छ। अनि राजनीतिक भेदभाव बिना नै उनीहरूले सबैको गाउँ जहाँनिर आवश्यक छ, जहाँनिर विकासको खाँचो छ, त्यो जग्गामा विकास हुनुपर्छ। र जनतालाई विकास गरेको सार्वजनिक तरिकाले उहाँहरूले त्यो सार्वजनिक पनि गर्नुपर्छ कि यो जग्गामा यति विकास भयो, यति खर्च लाग्यो, यो यो भयो भनेर त्यस्तो तरिकाले है चेक थापेर समाज घर बनाउनु दिएको हो कि उहाँहरूको घर बनाउनु दिएको हो कि के को निम्ति दिएको हो, उहाँहरूले क्लियर गर्नुपर्छ। यो चाहिँ हामी जनताको हिसाबले, क्रामाक्पाको हिसाबले उहाँहरूसित निवेदन गर्छौँ है, उहाँहरूलाई अपिल गर्छौँ, जनतालाई भ्रममा नराखिकन यो सार्वजनिक तरिकाले यसको हिसाब किताब हुनुपर्छ भन्ने उहाँहरूसित अनुरोध गर्छौँ। धन्यवाद।